मकै, मुरली मकै रेडी पार्दै हामी चाहिँ भोलिको लागि घिउमा। हामी चाहिँ हिलेमा आइपुग्यौँ दुईजना त। हेलो, नमस्ते and good morning to all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। म चाहिँ अहिले चाहिँ बिहानको 5, 5:30 बजेको छ and you can see already घाम के भन्छ त्यसलाई उदाउनु थालिसक्यो। हामी चाहिँ अब आज चाहिँ निकै टाढो जानु आँटेको छौँ। हामी चाहिँ आज लाली गुराँस फुल्ने ठाउँतिर जाँदैछौँ। So be with me till the end. मेरो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला भन्दै आज चाहिँ अब 7 बजीतिर गाडी आउँछ अरे, अनि त्यसको लागि चाहिँ हामी छिटो छिटो रेडी हुनुपर्ने छ। त्यसमाथि नै हामीलाई चाहिँ मोसन सिकनेस छ नि त, सबैजनालाई अलिकति भमिटहरू हुने, मलाई चाहिँ ज्यादा त्यस्तो हुन्छ, मम्मीलाई पनि त्यस्तो हुन्छ। त्यही भएर हामी चाहिँ केही न केही खाएर चाहिँ दबाई खाएर जानुपर्ने छ। सो या त्यसको लागि चाहिँ अब बिहान बिहान त के अब उयोहरू खानु होइन, मेवा काट्नु आँटेको छु मैले चाहिँ। हो, मेवा पाकेको छ, यसलाई चाहिँ म मजाले काट्छु अनि त्यसपछि खाएपछि दबाई खाने हो। मम्मी चाहिँ तल जानुभएको छ दिदीकोमा दुध ल्याउनुको लागि अनि चारो पनि पुऱ्याउनुको लागि। त्यो पुऱ्याइसकेर आएर चाहिँ अनि चिया खाने भनेर भन्दै हुनुहुन्छ। म पनि थोरै खान्छु होला, तर त्योभन्दा अगाडि चाहिँ म मेवा खान्छु अनि त्यसपछि दबाई खान्छु। मेरो मम्मीले चाहिँ टेक्निक सिकाउनु छ, धोके ऐसे इसे बढ़िया तरीका से धोके, हाँ, फिर इसको यहाँ से कट करके, या ओ it's good. फिर इसको बीच से काट के, वाओ। यो चाहिँ हाम्रो खाजा, यो खाएर चाहिँ हामी जाने हो। म चाहिँ चिया बनाउँदै हुनुहुन्छ। ओके गाइस, मेरो मेकअप चाहिँ रेडी भइसकेको छ। म चाहिँ एकदम सिम्पल गरेको, धेरै केही पनि लगाएको छैन। अनि अब हामी चाहिँ जान्छौँ यहाँबाट। लुगासुगा म चाहिँ यो टी सर्ट लगाउँदिनँ, धेरै छोटो भयो, अब अर्को टी सर्ट लगाउँछु। सो या let's go. ल म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ मैले टी सर्ट लगाएँ, अब अरू मेरो टी सर्ट भएन, त्यही भएर यही लगाइरहेको छु। ब्यागहरू सबै रेडी भइरहेको छ, सामानहरू। अब गाडी आउनु मात्र बाँकी छ। हामी चाहिँ रेडी भइसकेको छौँ सबैजना। अब चाहिँ मम्मी चाहिँ तल जानुभएको छ, के भन्नुहुन्छ अब कुन चाहिँ गाडी आउने हो त्यो थाहा। म गाडीमा चढेपछि मात्र भिडियो बनाउँछु। फोन स्ट्यान्ड पनि लग्नु पऱ्यो, किनभने उता काम लाग्छ नि त। ठ्याक्क अब कसलाई भनिराख्नु होइन, फोटो खिचिदिनु न हाम्रो भन्दै यो लग्ने हो, सट्ट राख्ने हो, खिचिक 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 भिडियो बनाउने हो, खिचिक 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 दिने हो। हामी चाहिँ अब यहाँ गाडीको पर्खाइमा अझै पनि गाडी आएको छैन। यो चाहिँ मकै हो, हिजो बेलुका भुटेको मकै, यस्तो खतरनाक भइरहेछ। हेर हेर हिरोहरू चाहिँ त्यहाँ कस्तो लाग्यो हेर, बाफ्रे बाफ्रे, गाडीमा मेरो मम्मी छिरेर आइरहेको क्या, चिया खानु गएको मान्छे त ल बिचरा। अन्त को को हुनुहुन्छ हौ गाइसहरू? आइका, आइसमा, ए सरी मेरो छोरीको नाम लिएको लिएको गर्दैछ, आइका, सालु, म, आमा अनि मम्मी गाडीमा चाहिँ, दिदी भेना चाहिँ बाइकमा। आजको मौसम कति राम्रो रहेछ हौ, यसरी नै मौसमले साथ दियोस्, पानी नपरोस्, डर पैदा नगरोस् मनमा। छिर्ने बित्तिकै हेलो ल अँ हौ, उता त नि, उता आइकालाई पो देखाएको त। यहाँ राख्नु मिल्दैन हो माथि नै। एकछिन एकछिन एकछिन। ए ल यता पो ल, म गाइजहरूसँग चाहिँ चढ्यो अब लाग्यो यहाँबाट
हाम्रो बल्ल बल्ल सर भएको छ, आधी सर।
काकीजी हजुर, आमा, अँ आमा पनि लाग्यो। यस यस, मम्मी चाहिँ पुरै डन तरिकाले बसिराख्नु भएको छ अगाडि। मामा हेलो। चाहिँ हामी तर्रा निक्लिँदैछौँ यहाँबाट हो। बुढो औ आमा, उसको अनुहार हेर नि, त्यहाँ मिलाउनै पर्ने अरे क्या। घाँटी नदेखेको अघि देखिसक्यो त भिडियोमा।
के के नभन्नु है नानी।
किन झ्यालमा चाहिँ बस्ने क्या, कपाल मिलाउने नै भएछ है।
भमिट आउँछ अरे नि त नानीलाई। म जिस्काइराख्न।
दामी छ यार आजको मौसम चाहिँ, बबाल छ बबाल। यो चाहिँ पुल बनाउँदैछ बल्ल, ए पुल अरे, बल्ल बल्ल पिच बनाउँदैछ यहाँ चाहिँ हाम्रोतिर।
नभए त सिटीमा यतिबाट यति कटाउनलाई पनि नि।
गाइसहरू। तर यहाँ कस्तो गनाउँदै थियो हौ अस्ति नै। हाम्रो यहाँ मान्छे जलाउँछ नि त, त्यही भएर होला क्या। अँ, कस्तो गनाइरहेको थियो बाटो नै। ल उमेरमा उनी पनि झुल्के हुँदो हो, अहिले पो बुढो हुनेछ। सही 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 सही। ल, हामी चाहिँ धरान पनि आइपुगिसक्यौँ। अब साइमन चढ्छ यहाँबाट अनि जाने हो मासतिर। दिदीहरू चाहिँ पछाडि नै हुनुहुन्छ, अहिले भर्खर छोडेर आयौँ हामी। बडे पुल जिरो पोइन्टमा आइसकेको छौँ अनि चिया खाने भनेको बाउरामा।
आमा र काकीले बोलाएर आउँछ है।
हामी चाहिँ यहाँ चप पनि पाउँदो रहेछ।
धरानबाट 2 घन्टा 2.5 घन्टामा पुग्छ नि।
चेयर्स। मान्छेहरू क्युट देखिरहेछ।
हो। अबि नजिक हो नि।
don't worry, मेरो मलाई
म त साह्रै हतारे छु नि त फेरि। ठ्याक्क टाइम भनेपछि त टाइमको टाइम हो फेरि, मेरो चाहिँ त्यस्तो छ।
ल दामी भयो।
खोइ हाम्रो
नानु काकी,
कोही उनीहरू पछाडि नै लगाएर।
यो पुल चाहिँ कहिले बनायो? ओइ, पुल चाहिँ कहिले बनाएन भनेको झन्डै फोनै झऱ्यो एक्री। ल, भेरेटार आइपुग्यो है, भेरेटार। दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार।
फेरि यता अगाडि
अगाडिकोलाई चाहिँ फेरि कानको जाली फुट्छ होला भन्दै हुन्छ अनि। ल, आइपुग्यो आइपुग्यो भेरेटार। करायो। Welcome to Bhedetar. मस्त। हाम्रो दिदीहरू चाहिँ कतातिर जानुभयो? यताबाट हिँडिसक्यो होला हौ अघि। पानी पर्छ जस्तो खालको हुँदैछ त हौ यहाँ त भेरेटारमा त मौसम त। मम्मा, कस्तो लागिरहेछ?
हजुर, रमाइलो।
रमाइलो लागिरहेछ। आमा, फुल पनि कहाँबाट पाइहाल्नु भएछ?
आऊ
झर्नु आँटेछ मम्मी फुल पछाडिको। चेप्नु मजाले। अर्कोपट्टि ऊ झरै।
यो
मेरो मम्मीलाई चाहिँ मिठो बास्ना आइरहेछ नि।
नजिस्किनु है, गाडी नै पल्टिन्छ नि।
ओ my God, नभन्न भाइ, नै म त मर्छु।
हामी दुईजनाको चाहिँ यहाँ नाटक क्या।
यो झन् मिठो छ नानी।
नखिच्नु न, मेरो साथीहरूले देखेर स्क्रिनसट हान्छ।
यो लिप टिन्ट हो तिम्रो?
ए
मेरो मेरो पनि
खै गिमी।
यो झन् मिठो छ
हेरेर पल दिदीको हो।
वाह, मगमग बास्ना।
मेरो ब्यागमा हाल नानी, ब्यागमा हाल प्याक।
This one. हजुर हुन्छ। तिम्रो घिनलाग्दो भन्दा घिनलाग्दो फोटो निकाल्न चाहन्छु म।
होइन नि
कहाँ किनेको?
99।
Thank you. अर्कैलाई चन्दा।
आमा यहाँ हेर्नु न छेमा, हाम्रो कलेक्सन टिम चाहिँ मेरो।
आमामा, अभी मसँग पनि छ नि। I have also collection. Okay, यो चाहिँ मलाई मम्मीले दिनुभएको। यसको बास्ना मिठो हुन्छ। लाइट पनि बलिरहेको रहेछ। मम्मी त नि मेरो भुङ्कुलो त सुतेछ हौ।
चार्ज दिएछ बाबा। सिक्का सिक्का
होइन, हामी चाहिँ यहाँ धनकुटा आइपुगेर यहाँ चार्ज गर्नको लागि गाडीहरू my mother चाहिँ त्यहाँ।
पारी गिराएको पो गर न भिडियो।
अन्त
पारी पारी जाउँ उता। म त त्यताबाट घुम्दै घुम्दै आइपुगेँ।
ल, हाम्रो खाना चाहिँ आइसकेको छ। अब यहाँ चाहिँ हजुर हजुर, म भेज। हामी चाहिँ खाना खाएर अनि यहाँबाट लाग्ने हो। फोन गाडी चाहिँ अझै चार्जमै छ। खाइसकेपछि चाहिँ अनि जाने। काकी र आमालाई चाहिँ अलिक गाह्रो भएर हामी यहाँ पछाडि आएको छौँ है। भजन सुनाउँछ।
I am very comfortable here. सिरानी पनि पाएको छु यहाँ, ब्ल्याङ्केट पनि पाएँ, कप पनि चबाउँदैछु।
Very very much. नानाले चाहिँ के पाएको छ?
झोला झोला मलाई चाहिँ कष्टै कष्ट छ हेर्नु साथीहरू।
झोलाभरि खानेकुरा होइन? के भएर कस्तो छ भनिहाल।
बाहिर हेर्नु पऱ्यो भने यस्तो पर्छ घाँटी नै बाङ्गेर जस्तै।
कति राम्रो
भैँसी कराएको होइन, यो चाहिँ मान्छे नै कराएको है। भैँसी कराएको जस्तो राग होला कि।
त्यहाँनिर त यस्तो बाहिर हेर्दै देखिन्छ नि त। यस्तो यहाँदेखि यस्तो राम्रो फरेस्ट छ नि, कस्तो भन्नु म अस्ति हेरेको हेरे भएको।
यो सल्लाहको होइन?
सल्लाह अलि माथि छ चल्ला त्यत्तिकै छ त।
हाम्रो सल्लाह।
गाह्रो भएछ कि।
छ्याउ, हेर त्यहाँ हल्ला पनि गर्ने।
हाई गाइस, यतादेखि चाहिँ धनकुटाबाट बजार जानु, यतादेखि चाहिँ हिले बजार। हामी चाहिँ हिले बजारतर्फ हिँड्दैछौँ गाडीमा सरर। हाम्रो छेमा
है है है, लडेर कहाँ जान्छ होला?
मनोरञ्जन भइरहेछ। ल हामी चाहिँ हिले आइपुग्यौँ होला जस्तो लाग्यो मलाई चाहिँ है। बाफ्रे बाफ, हल्लाएर के केही देखिँदैछ राम्रोसँग के। हामी चाहिँ हिलेमा आइपुग्यौँ। यो चाहिँ हिलेको मेन चोक, यो चाहिँ हिले बजार है। यस्तो राम्रो राम्रो छ हौ यो चिसो। ऊ लाली गुराँस यहाँ फुलिरहेको रहेछ सानो बोटमा हो। दुईजना त ल जमजम भयो, सामान दिउँ ल बाई, आउनु है। खतरनाक बसिरहेको थियो होइन हिरो कटले। हामी चाहिँ सिधुवा कटीमै ए सिधुवाको एरियादेखिको हिँड्दैछौँ हामी चाहिँ। अब सिधुवामा चाहिँ के अरे काउली फ्लावरको उयो रहेछ, त्यो चाहिँ देखाउनु पाइनँ स्ट्याचु। यस्तो मतलब जाडो पो भइरहेछ कि के भइरहेछ सिधुवाको। बाफ्रे बाफ्रे मान्छेहरू चिलमा है। नो पार्किङ अरे। तित्रे अरे यो ठाउँ चाहिँ। तित्रे आइपुग्यौँ हामी। चित्रे हो कि तित्रे? त्यो सानो गमलामा कति मजाले फुलेको फुल हौ। यहाँ चाहिँ चेकपोस्टमा देखाउनु पर्ने अरे। बसन्तपुर आइपुग्यो गाइस है। बसन्तपुर रुखै मात्र छ, फुल एउटा छैन। ए हेर, ए यही त हो नि होइन, उ यहाँ बसन्तपुर यो मेन अन्त पार्क। कुनै कुनै मात्र फुलिरहेछ। माया लाग्दो खालको के हो भने यस्तो बिजोग। ए हेर ऊ बल्ल बल्ल यहाँ अलिअलि। आम्मामामा बिरुवा चाहिँ कस्तो दामी क्या यो पहेँलो, ए के अरे पिङ्कवाला रहेछ। बाटो यस्तो छ गाइज है हाम्रो। यस्तो राम्रो ठाउँमा बाटो चाहिँ यस्तो छ है, हेर्नु है त। यहाँ सरकारले ध्यान दिनुपर्ने कुरा, यिनीहरूको गोजीमा पैसा जान्छ, बाटोमा चाहिँ जाँदैन होइन। यी यस्तो अलक्षिणाहरूको पैसा खायो, हगो बसो चोरहरू। कस्तो राम्रो। आम्माम। अन्त हौ आए। ल यो ठाउँलाई चाहिँ के भन्छ? यो तिनजुरे नै भन्छ।
हजुर, तिनजुरे नै।
ल हाम्रो भाइलाई धेरै धेरै धन्यवाद है, यस्तो दामी ठाउँमा ल्याइदिएकोमा। नानीहरूको इच्छा चाहिँ पुरा गरिदिनु भयो नि त। टिकटक बनाउनेहरू, ओइ तिमीहरू लु छिटो लुगा लगाऊ, लगाएर उयो गरिहाल।
बिसाएन आमामामा,
छेक्नु पर्दैन, कोही त हुँदैन भित्र, लगाऊ न तिमीहरू
हैरान भएँ।
बाहिरबाट उयो गर न, ऊ त्यहाँबाट चढ्नु लगाऊ दाजुलाई।
सुब्बा हेरेर कहाँ गयो?
ल यस्तो दामी। लु अघि नै त बनाउनै पाइएन, सकिनँ क्या मैले, यस्तो हल्लेर हल्लेर। अनि यो चाहिँ बाटोको चाहिँ अलिक व्यवस्था गर्नुपर्ने रहेछ। यो तिनजुरे, यो ताप्लेजुङ भन्छ होइन भाइ, अलिक यसो व्यवस्थित बनाइदिनु होला। यति राम्रो ठाउँ रहेछ। के हो यो यस्तो रोड है, खाल्टाङ र खुल्टुङ। यो चाहिँ मन्दिरको माथि आएको छौँ हामी। अनि यहाँ चाहिँ के लाग्यो भन्दाखेरि यो रुखहरू यति धेरै छ है, तर फुलेको छैन होइन, कुनै कुनै मात्रै फुलेको छ। त्यो चाहिँ स्पेसली किन भन्दाखेरि मान्छेहरूले टिपेर होला जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने मैले चाहिँ सुनेको थिएँ जुन हाँगाबाट फुल टिप्छ नि त्यहाँबाट चाहिँ अर्को साल फुल फुल्दैन अरे क्या, मरेर जान्छ अरे। अनि मेबी त्यही भएर हो यस्तो राम्रो। अब जङ्गल कति धेरै ठुलो छ है, फुल छैन क्या, कुनै कुनै रुखमा मात्र छ फुल।
अनि त्यही भएर होला अब त फुल टिप्यो भने 2500 जरिवाना अरे।
एकदमै नरमाइलो लाग्यो क्या त्यो उयो गर्दाखेरि चाहिँ। अरू चाहिँ राम्रै हो, अब व्यवस्थित त त्यस्तै रहेछ, बाटो पनि त्यस्तै डेन्जर तरिकाको खालके।
हाम्रो ड्राइभर नानी ऊ माथि डाँडाबाट चढेर
भाइले हामीलाई यहाँसम्म ल्याइदिएको है हो, नआउँ होला त्यसो भए। ल यो चाहिँ कस्तो दामी देखेको आमामा। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, किनभने दिदी र भेना चाहिँ तल हुनुहुन्छ। टोइलेटहरूको व्यवस्था पनि रहेन रहेछ, त्यो पनि अलिकति विचार गरिदिनु पर्ने जस्तो लाग्छ। यहाँको के भन्छ वडा अध्यक्षहरू।
अलिकति त्यसमा पनि विचार गरिदिनु होला। मान्छेहरू आउँदाखेरि कति दुःख हुन्छ है यहाँ, यस्तो राम्रो ठाउँ हेर। एकजना दिदी एकजना दाइ चाहिँ आउनु भएको छैन मन्दिरबाट, त्यही भएर हामी चाहिँ अब यहाँबाट हिँड्दै तल झरिरहेको छौँ। तल चाहिँ दिदी भेना बसिराख्नु भएको छ भनेर भन्दैछ। त्यहाँ गएपछि चाहिँ अनि के के हुन्छ है। कस्तो दामी देखेको क्या फुलहरू, कस्तो यो क्यामेराले उयो नै गर्दैन क्या, क्याप्चरै गर्दैन क्या, आँखाले जति राम्रो क्याप्चर गर्छ नि नेचुरल ब्युटी चाहिँ क्यामेराले गर्दैन, जति नै महँगो भए पनि आँखा भनेको आँखै हो। तर यहाँ मान्छेहरूको चाहिँ यो लापरवाहीले नै होला फुलहरू एकदम कम भइसकेको रहेछ। त्यो चाहिँ ताप्लेजुङको दाजुभाइ दिदीबहिनीहरू को को अलिकति के भन्छ अग्रजहरू हुनुहुन्छ होइन, यो फुलहरूको बारेमा वातावरणको बारेमा उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। अनि सरसफाइ पनि मेन गरेर यहाँ हेर्नु अब यति राम्रो ठाउँ छ, अनि खानेकुराहरू जताभावी फालिरहेको छ है, त्यो चाहिँ ध्यान दियो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ यो ठाउँ अझै। मम्मी चाहिँ जाडो बटम लगाउनु न मामा, कस्तो दामी देखेको क्या पछाडि होइन फुलहरू कस्तो दामी देखेको। यहाँ रहेछ नि त टिकटकहरू बनाउने। हामी चाहिँ अब यहाँ मकै सकै खाँदैछौँ है, फोटोसोटो खिचेर। हाम्रो चाहिँ अब यहाँ गन्तव्य यहीँ सिद्धिन्छ, अब
होइन, गएर भात सात पकाइँदैन, हामी चाहिँ सिधै उता जाने।
हामीलाई चाहिँ त्यसलाई मलाई होइन।
फर्केर जाने हो। किन
लाइटर भेटेँ मैले, लाइटर।
मेरो दिदी आउँदैन र आइरहेछ त होइन,
बोजू मोमो खोलाउ। आइज बोजू मोमो खोला लाइटर।
चल्दैन त।
होइन, फाक्नु भएको।
ए।
सँगै भएनौँ नि त गाडीमा होइन, उनीहरू बाइक र स्कुटी ए बाइकमा आएको, अनि हामी गाडीमा, अनि कहाँबाट सँगै हुन्छ त।
म बाइकमा बस्छु नि।
अहिले मात्र भेट हुँदैछ। मेरो दिदी यस्तो राम्री हिरोनी भएर आएको छिन्।
केरा
यहाँ चाहिँ हाम्रो दाजु दिदी नयाँ सदस्य हाम्रो
केरा खाएर गम गम, केरा खाएर गम गम।
गुकिल्ची र गम गम।
बाबा म बाइकमा बस्छु।
ल अब हामी चाहिँ यहाँबाट लाग्यौँ घर। आजको लागि चाहिँ यति नै। Thank you so much for watching. तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अनि तिनजुरेमा चाहिँ फुल चाहिँ फुलिरहेछ, तर त्यस्तो ढकमक्क खालको चाहिँ छैन है। तपाईँहरू आएर अलिक निराशै निराशै हुनुहुन्छ होला, त्यही पनि आउनुहोस्। यो एरियामा चाहिँ अलिक राम्रै फुलेको छ है, यो एरियामा चाहिँ अलिकति राम्रै फुलेको छ, माथितिर छैन, ग्याप ग्याप छ क्या, अलिकति फुलेको छ अलिकति फुलेको छैन। सो त्यही हो। Thank you so much for watching, bye bye.